हेलो एभ्रिवान, हेरिडिटीको तेस्रो नम्बर भिडियोमा तपाईको स्वागत छ। योभन्दा पहिलाको भिडियोमा हामी हेरिडिटीको बारेमा के के पढेको थियौँ? सबभन्दा पहिला एउटा सेल हुन्छ, त्यो सेलको भित्र न्युक्लियस हुन्छ, न्युक्लियसको भित्र यसरी डिएनए हुन्छ। यो डिएनए को बारेमा हामी योभन्दा पहिलाको भिडियोमा जे कुरा जान्नु थियो, जे कुरा बुझ्नु थियो, त्यो सबै कुरा बुझिसकेछौँ। आजको भिडियोमा हामी त्यही डिएनएबाट नि जुन आरएनए बन्छ, त्यही आरएनए कसरी बन्छ, यो बनेपछि के के काम गर्छ, यसको स्ट्रक्चर कस्तो हुन्छ, त्यसैको बारेमा आजको भिडियोमा पढ्न गइरहेछौँ। साथै यो आरएनएले कसरी प्रोटिन बनाउँछ, डिफ्रेन्ट केमिकल्स बनाउँछ, त्यसको बारेमा पनि पढ्छौँ। सो आजको टपिक हो आरएनए। लेख्नुहोस् टपिक, hashtag video number 3 RNA. सबभन्दा पहिले यसको फुल फर्मबाट सुरु गरौँ। आरएनए को फुल फर्म हो राइबो न्युक्लिक एसिड। यसमा सबैको आफ्नो आफ्नो मतलब छ। जस्तै राइबो, राइबो भनेको राइबोज सुगरलाई भन्छ। राइबोज सुगर मिलेर नै आरएनए बनेको हुन्छ, त्यसैले त्यसको नाममा राइबो छ। न्युक्लिक, सबभन्दा पहिला आरएनए जुन थियो नि त्यो न्युक्लियसको भित्र पाइएको थियो, त्यहाँ आरएनए को खोज भएको थियो, त्यसैले त्यसको नाममा न्युक्लिक छ। एसिड किनभने आरएनए एक किसिमको एसिड नै हो, त्यसलाई पानीमा राख्नुहुन्छ, त्यसले H plus release गर्छ। सो बेसिकली यसको नामको त्यही मतलब हो, राइबोज सुगरले बनेको हुन्छ, न्युक्लियसमा पाइएको थियो र एसिड हो, त्यसैले राइबो न्युक्लिक एसिड मिलाएर आरएनए को नाम दिइएको छ। अब यसको सुरुवात गरौँ हामी सबभन्दा पहिला लोकेसनबाट। डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानिजममा जसरी डिएनए अलग अलग ठाउँमा पाइन्छ, त्यस्तै आरएनए पनि अलग अलग ठाउँमा पाइन्छ। त यो कहाँ कहाँ पाइन्छ त्यसैको बारेमा सबभन्दा पहिला यो लोकेसनलाई अलिकति माथि लेखौँ। सबभन्दा पहिला भाइरस हेरौँ। अब भाइरसको योभन्दा पहिलाको भिडियोमा मैले यस्तो स्ट्रक्चर बनाएको थिएँ नि, त मात्र यस्तै स्ट्रक्चरको भाइरस हुँदैन, थरी थरीको भाइरस हुन्छ के, थरी थरीको स्ट्रक्चरको। अब धेरैजनाले यस्तो स्ट्रक्चरको भाइरस हेरेको होला, धेरैजनाले यस्तो गोल मटोल भाइरस हेरेको होला। यो सबै भाइरस नै हो। जस्तो भाइरस भए पनि यसको सबभन्दा माथिको जुन लेयर छ त्यसलाई हामी क्याप्सिड भन्छौँ, जुन प्रोटिन कोट हो, एउटा प्रोटिनको एउटा लेयर हो। र यसको भित्र जुन छ त्यहाँ हुन सक्छ आरएनए वा डिएनए। योभन्दा पहिलाको भिडियोमा मैले क्याप्सिडको भित्र डिएनए भरेको थिएँ भनेको थिएन हो, किनभने यो संसारमा धेरै भाइरसहरू छ, तर केही भाइरसहरूको भित्र क्याप्सिडको भित्र डिएनए पाउन सकिन्छ अनि केही भाइरसहरूको भित्र आरएनए पाउँछौँ। ठिक छ, त्यसमा केही कन्फ्युजन हुनु परेन। त्यसपछि प्रोकार्योटिकको हेरौँ, प्रोकार्योटिकमा कहाँ आरएनए पाइन्छ? प्रोकार्योटिक भनेको त्यही ब्याक्टेरियाको मतलब मैले भनेको हो, जसमा न्युक्लियस राम्रोसँग विकसित भएको हुँदैन, त्यो यसको डिएनए न्युक्लियसमा नै, I mean साइटोप्लाज्ममा नै पाइएको हुन्छ। अब जहाँ डिएनए छ त्यसैबाट आरएनए निस्किन्छ, त यहाँबाट आरएनए निस्किन्छ त कहाँ जान्छ? अफकोर्स साइटोप्लाज्ममा नै रहन्छ। सो प्रोकार्योटिकमा आरएनए कहाँ छ? साइटोप्लाज्ममा। अब युकार्योटिक जसमा न्युक्लियस वेल डेभलप्ड हुन्छ, यो हो डिएनए। डिएनएले के बनाउँछ? आरएनए बनाउँछ। आफ्नो डिएनएबाट यसरी आरएनए बनाउँछ। अब आरएनए न्युक्लियसबाट बाहिर निस्केर साइटोप्लाज्ममा जान्छ अनि साइटोप्लाज्ममा डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट केमिकलहरू बनाउँछ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोटिनहरू बनाउँछ। त यहाँ बेसिकली हामी बुझ्न सक्छौँ कि जति पनि आरएनए छ त्यो सबैको सबै कहाँ छ? साइटोप्लाज्ममा। तर बनी त रहेछ न्युक्लियसमा, त अलिकति न्युक्लियसमा पनि मिल्न सक्छ। त्यसैले हामी भन्न सक्छौँ कि आरएनए न्युक्लियसमा पनि पाइन्छ, तर स्मल अमाउन्टमा लेख्थ्यौँ। ठिक छ नि? त यो बेसिकली लोकेसन भयो आरएनए को। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ नि, यो तिनटै आरएनए सेम कुरा होइन। यो दुवै आरएनए प्रोकार्योटिक र युकार्योटिक आरएनए, ठिक छ, त्यो त ठिक कुरा हो। आरएनए को काम के हो? डिएनए को जति इन्फर्मेसन हुन्छ भनेको डिएनएले जुन आदेश दिन्छ त्यो आदेशलाई सेलको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्समा पुर्याउनु केमिकल्सको रूपमा। सो बेसिकली मेसेन्जरको काम गर्छ। So RNA is मेसेन्जर, कि डिएनए को इन्फर्मेसनलाई बाँकी सबै अङ्गभङ्गसँग मिलाउनु। आरएनए एज अ मेसेन्जर काम गरिरहेछ यो दुवैमा। तर यसमा त्यस्तो हुँदैन। हामीले डिएनए कसरी पढेको थियौँ कि डिएनएले मात्र एक ठाउँमा बस्छ अनि त्यसैको कपी गरेर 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 अलग अलग काम हुन्छ। सेम भाइरसमा आरएनए पनि हुन्छ। यो आरएनए आफैलाई मल्टिप्लाई गर्न सक्छ, भनेको एउटाबाट दुईटा दुईटा हुन सक्छ कि एकबाट दुई, दुईबाट चार, यसरी हुन सक्छ। साथै यसले अरू केमिकललाई उत्पन्न गर्छ जसले डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्छ। भनेको यसले डिएनएको रूपमा के यो आरएनए छ तर डिएनएको रूपमा बढी यसले काम गर्छ। अनि यसले रेप्लिकेसन गरेर आफ्नो सन्ततिलाई त्यही गुण हस्तान्तरण गर्न सक्छ। भनेको आफ्नो डटर वा आफ्नो भनेको आफ्नो के भनौँ आफ्नो सन्ततिलाई त्यही आफ्नो डटर्सहरूलाई दिन सक्छ। डटर्स भनिरहेछु यार, भनेको आफ्नो सन डटर जे पनि छ त्यसले आफ्नो के प्रोपर्टिजहरू दिन सक्छ आरएनएको रूपमा। भनेको आरएनए यहाँ के भइरहेछ, डिएनए जस्तो साउन्ड गरिरहेछ कि। त्यसैले भाइरसमा नि यो आरएनएलाई हामी जेनेटिक मेटेरियल जस्तो हेर्छौँ। RNA as genetic material. Genetic material के हो? जसले जेनेटिक इन्फर्मेसन राख्छ। यसले जेनेटिक इन्फर्मेसन भाइरसको राख्छ। भनेको भाइरस कस्तो हेरिन्छ, कस्तो काम गर्छ, कस्तो त्यसको स्वरूप हुन्छ, कहाँ कहाँ पाइन्छ, त्यो सबै कुरा यो आरएनएमा भर पर्छ। किनभने आरएनएमा ठाउँ ठाउँमा यसरी जिन हुन्छ। सो जिन छ र यसले आफैले मल्टिप्लाई गर्न सक्छ, भनेको यसले आफ्नो जिन नेक्स्ट जेनेरेसनमा ट्रान्सफर गर्न सक्छ। सो त्यसैले यसको डेफिनेसनको हिसाबले आरएनए भाइरसमा जेनेटिक मेटेरियलको काम गर्छ। जस्तै यसको सबभन्दा फेमस इक्जाम्पल हो कोरोना भाइरस, कोभिड-19 सुन्नुभएको होला नाम। 2 वर्ष छुट्टी दिएको थियो, मजा आइहालेको थियो, मजा आएको थिएन सरी। सो यो कोरोना भाइरस जुन छ त्यसमा आरएनए थियो र यो सिङ्गल तरिकाको हुन्छ कि, तर सिङ्गलमा प्रब्लम हुन्छ, त्यो सिङ्गल नि बडी स्टेबल हुँदैन कि, टुटिरहन्छ टुटिरहन्छ। त्यसैले त यो कोरोना भाइरसको भ्याक्सिन बनाउन यति प्रब्लम भइरहेको थियो, किनभने बार बार हामी भ्याक्सिन बनाइरहेको थियो, यसले आफ्नो स्वरूप चेन्ज गरिरहेको थियो, फेरि भ्याक्सिन बनाइरहेको थियो, फेरि स्वरूप चेन्ज गरिरहेको थियो, किनभने यसको यो जुन स्टेबल हुँदैन कि आरएनए। त यसको आरएनएलाई मार्न हामी कुनै भ्याक्सिन बनायो, आरएनए चेन्ज भइहाल्यो गयो। सो आरएनए त्यति famous as a genetic material छैन। जेनेटिक मेटेरियल हुनका लागि त्यो जुन छ त्यसले स्टेबल हुनु पर्यो, ठिक छ नि। तर यो आरएनए स्टेबल हुँदैन, त्यसैले म्याक्सिमम अर्गानिजममा नि जेनेटिक मेटेरियलको रूपमा मात्र डिएनए नै हुन्छ। केही केही भाइरसहरू मात्र यस्तो छ जसमा आरएनए एज जेनेटिक मेटेरियल छ। ओके, नेक्स्ट हामीलाई पढ्नु छ त्यही आरएनए को। अब यहाँ हामी आरएनए को स्ट्रक्चर पढ्छौँ त सबैको स्ट्रक्चर सेम छ, ठिक छ नि। आरएनए को स्ट्रक्चरमा कुनै डिफ्रेन्स छैन, मात्र के थियो आरएनए को त्यो फङ्सनमा भाइरसको आरएनए को फङ्सन अलिकति डिफ्रेन्ट थियो, तर स्ट्रक्चर सेम नै हुन्छ। नेक्स्ट हाम्रो यो पनि मेटाइदियो। नेक्स्ट हाम्रो स्ट्रक्चर अफ आरएनए, ठिक छ। कुनै न्युक्लियसको वा कुनै साइटोप्लाज्मको आरएनए निकालियो, यो अलिकति टेढो भइसक्यो। स्ट्रक्चर अफ आरएनए, ठिक छ। यसलाई म डबल गरिरहेको छैन किनभने आरएनए डबल हुँदैन। यो बेसिकली यस्तो यस्तो घुम्राउ छ हैन, एउटै सिङ्गल छ तर यसरी घुमिएको छ। सो बेसिकली यो हो एउटा आरएनए, धेरै ठुलो ठुलो हुन्छ। यो पनि मैले एउटा ठुलो बनाएको छु। अब यो आरएनए को स्ट्रक्चर कस्तो हुन्छ त्यो बुझ्नका लागि एउटा पार्ट काट्लियो हामी। यसलाई सोझो पार्लियो हैन, सिङ्गल लाइन छ त्यसलाई सोझो पार्लियो हामी। अब यसको स्ट्रक्चर हामी हेरौँ त यो पनि नि लगभग लगभग डिएनए जस्तो नै स्ट्रक्चर हुन्छ। फस्फेटले एउटा सुगर जोडिएको हुन्छ, ठिक छ। यो फस्फेट भइहाल्यो, फस्फेट आयोन।
र फस्फेट आयनबाट एउटा सुगर जोडिएको हुन्छ र यो सुगरबाट एउटा नाइट्रोजनस बेस जोडिएको हुन्छ। सो सेम डिएनए जस्तै एउटा फस्फेट आयन छ, दोस्रो कुरा सुगर छ। तर जुन यो डिएनएमा सुगर थियो त्यो के थियो? डिओक्सीराइबोज सुगर, ठिक छ नि, डिओक्सीराइबोज सुगर। तर आरएनएमा जुन सुगर हुन्छ त्यो डिएनए जस्तो हुँदैन, डिओक्सीराइबोज सुगर। यहाँ जुन सुगर हुन्छ त्यो हो राइबोज सुगर, ठिक छ नि, यो ध्यानमा राख्नु होला। डिएनएमा डिओक्सीराइबोज, आरएनएमा मात्र राइबोज। र third nitrogenous base. Clear cut. अब सेम यस्तै फेरि यसको लास्ट पार्ट यसरी फस्फेट आयनबाट जोडिएको हुन्छ। त्यसपछि यो फस्फेट आयन फेरि एउटा अझ सुगरबाट जोडिएको हुन्छ। कुन सुगर? राइबोज सुगर, डिओक्सीराइबोज होइन, राइबोज। यो राइबोज सुगरबाट फेरि एउटा नाइट्रोजनस बेस जोडिएको हुन्छ। यो नाइट्रोजनस बेस र यो नाइट्रोजनस बेस के सेम हुन्छ? जसरी यो फस्फेट यो फस्फेट सेम हुन्छ, यो सुगर यो सुगर फेरि सेम हुन्छ। भनेको यो फस्फेट आयन छ त यो पनि फस्फेट आयन, यो यदि राइबोज सुगर छ त यो पनि राइबोजै सुगर छ, ठिक छ नि, दुवैका दुवै सेम, यो पनि सेम, यो पनि सेम, यो पनि सेम, यो पनि same. Phosphate phosphate, ribose sugar ribose sugar. के यो र यो पनि सेम हुन्छ? भन्नमा त हामी भनिदिन्छौँ कि यो पनि नाइट्रोजनस बेस, यो पनि नाइट्रोजनस बेस, तर यो दुवै नाइट्रोजनस बेस सेम हुँदैन। हामीले चार किसिमको नाइट्रोजनस बेस हेर्छौँ। एडेनिन, जसरी डिएनएमा छ एडेनिन, ग्वानिन, साइटोसिन। एडेनिनलाई एले डिनोट गरिन्छ, ग्वानिनलाई जीले, साइटोसिनलाई सीले र लास्टमा के थाइमिन। तर डिएनएमा नि थाइमिन छ। डिएनएमा एडेनिन, ग्वानिन, साइटोसिन र थाइमिन चार किसिमको नाइट्रोजनस बेस पाइन्छ। यसमा आरएनएमा पनि चार किसिमको नाइट्रोजनस बेस पाइन्छ, तर त्यहाँ थाइमिनको ठाउँमा हामीलाई युरासिल पाइन्छ, जसलाई डिनोट गरिन्छ युले। यो कसको ठाउँमा हो? थाइमिनको ठाउँमा। डिएनएको थाइमिनको ठाउँमा यहाँ थाइमिनको ठाउँमा आरएनएमा युरासिल हुन्छ। अब धेरैजनालाई क्वेसन आउँछ किन? त्यो युरासिल सस्तो पर्छ सेललाई क्या, यसलाई बनाउन त्यति बढी इनर्जी खर्च गर्नु पर्दैन, अनि आरएनए केही टाइमका लागि नै हुन्छ। यो युरासिल छ नि जुन, त्यो काम चलाउ हुन्छ, भनेको केही टाइमका लागि राम्रोसँग काम गर्छ, त्यसपछि काम गर्दैन। तर आरएनए त केही टाइमका लागि नै काम गराउनु छ, एकचोटि जब इन्फर्मेसन ट्रान्सफर गरिदियो त्यसपछि त्यसको केही काम छैन। सो बेसिकली यो युरासिल र थाइमिनको सेम सेम फङ्सन हुन्छ, तर युरासिल अलिकति सस्तोमा बनिहाल्छ, त्यसैले सेलले त्यही कुरा बनाउँछ, किनभने आरएनए बारम्बार बारम्बार बनाइरहनु पर्ने हुन्छ, थाइमिन अलिकति महँगो इनर्जी त्यसलाई चाहिन्छ, त्यसैले सेलले हाम्रो भन्छ होइन युरासिलले नै काम चलाऊ, ठिक छ नि। सो बेसिकली डिएनए र आरएनएको नाइट्रोजन बेसमा फरक त्यही छ कि डिएनएमा थाइमिन हुन्छ, आरएनएमा थाइमिनको ठाउँमा युरासिल रिप्लेस भएको हुन्छ। अनि डिएनएमा डिओक्सीराइबोज सुगर हुन्छ, आरएनएमा राइबोज सुगर हुन्छ। यो दुईटा मेन डिफरेन्स छ। सो यो मानिलिनुहोस् ए हो एडेनिन, यो हो ग्वानिन, यो युरासिल मानिलिनुहोस्। फेरि यो फस्फेटबाट कनेक्टेड हुन्छ, फेरि यो राइबोज सुगरबाट कनेक्टेड हुन्छ, फेरि यो नाइट्रोजनस बेस, कुन टाइपको नाइट्रोजनस मानिलिनुहोस् यो ग्वानिनबाट, फेरि यो फस्फेट आयनबाट कनेक्टेड हुन्छ, फेरि यो राइबोज सुगरबाट कनेक्टेड हुन्छ, फेरि यो नाइट्रोजनस बेस मानिलिनुहोस् यो साइटोसिन। सो यस्तै हुन्छ। अब नेक्स्ट यतातर्फ हुँदैन, यो मात्र सिङ्गल स्ट्यान्डर्ड हुन्छ, ठिक छ नि। सिङ्गल डिएनएमा एउटा यस्तो थियो, अर्को यस्तो थियो, आरएनए मात्र एउटै हुन्छ, भनेको सिङ्गल स्ट्यान्डर्ड। अब यसको आफ्नै घाटा छ। डबल स्ट्यान्डर्ड भएको के फाइदा थियो कि यदि मान्नुहोस् एउटा मतलब एकको अर्को एउटा कपी अर्को ठाउँमा थियो कि थिएन, त्यसैसँग जोडिएको थियो, त यदि मान्नुहोस् एउटा गडबड भइहाले पनि यस त यहाँको हेरेर हामी भन्न सक्छौँ यहाँ के हुन्छ। सो यसले सेलले नै सेल जुन छ त्यसले सच्याउन हेल्प मिल्छ कि कुनै गडबड त छैन नि डिएनएमा, त्यसले सच्याइदिन्छ कि एउटा गडबड भए पनि अर्कोलाई सच्याइदिन्छ। तर आरएनएमा त्यस्तो अप्सन छैन। आरएनएमा एकचोटि गडबड भयो नि त्यो गडबडको गडबड रहिरहन्छ।
त्यसैले त आरएनए स्टेबल भनिँदैन क्या। साथैमा यसमा केही नेगेटिभ चार्ज पनि हुन्छ। यो एच छ यहाँ, त्यहाँ अलिकति पोजिटिभ चार्ज हुन्छ कि हुँदैन? अलिकति यहाँ नेगेटिभ चार्ज हुन्छ, कहीँ पोजिटिभ चार्ज हुन्छ। त यस्तै पोजिटिभ नेगेटिभ चार्ज खुलेको छ र साथै यो एउटै ठाउँमा छ, त यसले सच्याउन पनि सक्दैनौँ हामी। सो बेसिकली यो अनस्टेबल हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट कारणका कारण। त्यसैले यो जेनेटिक मेटेरियलको रूपमा पाइँदैन। तर त्यस्तो हामीलाई स्टेबल यसले बनाउनु छैन, केही टाइमको लागि काम छ, काम गरेपछि काम खत्तम, त हाम्रो काम चलिहाल्छ। सो यो भयो। अनि डिएनए जस्तै यसको पनि त्यस्तै नाम छ, डिएनएको जस्तै यस्तो पनि त्यस्तै सेम काम। ए जुन छ त्यो टीसँग होइन युसँग बनाउँछ आरएनएमा डबल बन्ड। त्यस्तै जी जुन छ त्यो ट्रिपल बन्ड सीसँग बनाउँछ, ठिक छ नि, सेमै छ। अब धेरैजना भन्छ कि यहाँ त त्यस्तो डबल छँदै छैन, त यो बनाउँछ कसरी? त्यो हामी अगाडि बढ्छौँ, डिएनएबाट आरएनए कसरी बन्छ त्यसमा त्यो काम लाग्छ, ठिक छ नि, भयो। अनि डिएनए जस्तै नै फस्फेट प्लस सुगरलाई भनेको यो फस्फेट र यो सुगर, यसलाई हामी ब्याकबोन भन्छौँ, ठिक छ। त्यसपछि यो सुगर र नाइट्रोजनस बेसलाई हामी सुगर प्लस नाइट्रोजनस बेस, यसलाई हामी न्युक्लियोसाइड भन्छौँ। ओके, यसलाई न्युक्लियोसाइड भन्ने। र सेम त्यस्तै डिएनए जस्तै नै यो तिनटैलाई भनेको फस्फेट, सुगर र नाइट्रोजनस बेस तिनटैलाई मिलाएर phosphate plus sugar plus nitrogenous base यो तिनटैलाई मिलाएर हामी न्युक्लियोटाइड, यहाँ टी, न्युक्लियोटाइड भन्छौँ। ओके, अब यस्तै यो एउटा सिङ्गल न्युक्लियोटाइड भयो, यो अर्को न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड। सो यस्तै धेरैवटा न्युक्लियोटाइडले मिलेर बनेको हुन्छ। त्यसैले आरएनएलाई जसरी डिएनए पोलिन्युक्लियोटाइड थियो त्यस्तै आरएनए पनि धेरैवटा न्युक्लियोटाइड मिलेर बनेको छ। सो यो पनि पोलिन्युक्लियोटाइड हो। So RNA is basically a single stranded polynucleotide made up of phosphate ion, sugar and nitrogenous base. Okay, so यो भइहाल्यो हाम्रो आरएनए को स्ट्रक्चर। अब हामी पढ्छौँ यो आरएनए बन्छ कसरी डिएनएमा। So next, formation of RNA. RNA कसरी फर्म हुन्छ यो पढ्नका लागि तपाईले यो याद हुनु पर्यो कि ए डबल बनाउँछ युरासिलसँग, भनेको युरासिलसँग कनेक्टेड हुन्छ, अनि जी ट्रिपल बन्ड सीसँग सेम टु सेम डिएनए जस्तै छ, मात्र यहाँ युरासिलको जग्गा थाइमिन हुन्छ डिएनएमा अनि आरएनएमा मात्र युरासिल हुन्छ। सेम सेम छ, मात्र युरासिल र थाइमिनमा डिफ्रेन्स छ। युरासिल सस्तोमा बनिहाल्छ क्या। फर्मेसन अफ आरएनए कसरी हुन्छ? सबभन्दा पहिला त डिएनए चाहियो हामीलाई आरएनए फर्म गर्नका लागि। ती यो एउटा डिएनए भइहाल्यो। अब आरएनए डिएनए को सबै पार्टबाट फर्म हुन सक्दैन, हरेक पार्टको कुनै मतलब हुँदैन के। डिएनए यसरी नाइट्रोजनस बेसबाट कनेक्टेड हुन्छ, यसरी नाइट्रोजनस बेसबाट कनेक्टेड हुन्छ। अब यो ए you, A sorry you हुँदैन डिएनएमा, T G C A U T C, यस्तो एउटा भएको भएन, एउटा A T G C A C लेखेको छु, C A C T C, यो एउटा सिक्वेन्स भयो। अब यो सिक्वेन्सको हुन सक्छ कुनै मतलब छ र हुन सक्छ कुनै मतलब छैन, ठिक छ नि। जस्तै अरेन्ज छ, यसपालि अर्को डिफ्रेन्ट इक्जाम्पल लिऊ, जस्तै कुन इक्जाम्पल लिऊ, जस्तै नेपाल, ठिक छ। नेपाल मैले भन्ने बित्तिकै तपाईँको दिमागमा नेपालको नक्सा आइसक्यो, हो कि होइन? किनभने नेपालको यो सिक्वेन्स आखिर यो एउटा सिक्वेन्स अफ वर्ड्स हो किन होइन?
र यसको केही मतलब छ, सिक्वेन्स अफ वर्ड हो कि होइन? 26वटा लेटर छ इङ्ग्लिस अल्फाबेटमा, त्यही 26को कम्बिनेसनबाट, 26मा केहीको कम्बिनेसनबाट यो बनेको छ र यसको केही मतलब छ। सेम त्यस्तै NYTXZ, यो पनि त्यही 26वटा लेटरमध्येको कम्बिनेसन हो। यो पनि 26वटा लेटरमध्येको कम्बिनेसन, यो पनि 26वटा लेटरमध्येको एक कम्बिनेसन, तर यसको केही न केही मतलब छ, यसको छैन। सेम यस्तै हुन्छ। हुनसक्छ यो कम्बिनेसनको कुनै मतलब छ भनेको यसले कुनै न कुनै काम गर्न सक्छ, तब त्यसैबाट मात्र आरएनए निस्किन्छ, ठिक छ। त्यसलाई हामी जिन भन्छौँ र त्यही जिनबाट आरएनए बन्छ। बाँकी यस्तै ननसेन्स सिक्वेन्स हुन्छ जसको कुनै मतलब हुँदैन, त्यो मात्र डिएनएमा ठाउँ ओगट्छ। सो हामीलाई एउटा ठाउँ खोज्नुपर्ने हुन्छ जहाँबाट आरएनए निस्किन सक्छ भनेको जिन। सो मान्नुहोस् यो एउटा जिन भयो जहाँबाट आरएनए निस्किन्छ। यति सानो जिन हुँदैन, मात्र यसमा कतिवटा बेस पेयर छ, 1 2 3वटा मात्र बेस पेयर छ। 1000 2000 बेस पेयरबाट एउटा केमिकल बन्छ, ठिक छ नि। त्यो यो मात्र सानोमा हेराइरहेको छु सिम्प्लिसिटीका लागि, तर 1000 3000 बेस पेयर हुन्छ। यो एक बेस पेयर भयो, दुई बेस पेयर, यो 3 बेस पेयर, त्यस्तै 1000वटा बेस पेयर, 2000वटा base pair, different different chemical लागि डिफ्रेन्ट डिफ्रेन्ट सिक्वेन्स हुन्छ। धेरै बढी पनि सिक्वेन्स हुनसक्छ, धेरै सानो पनि सिक्वेन्स हुनसक्छ। त्यस्तै 1000 2000 भन्दा लगभग लगभग 1000 2000 हुन्छ। सिम्प्लिसिटीका लागि 3वटा लिउँ। अब यसबाट कसरी बन्छ, यसलाई मैले यस्तो हेराइरहेछु, ठिक छ नि। यो हो जी, यो सी, यो हो ए, एउटा अझ टी, एउटा अझ लेखलियो जी लेखलियो। अब अफकोर्स यस यहाँको यताको सिक्वेन्स थाहा चलिहाल्यो, त यताको सिक्वेन्स हामीले थाहा लाग्छ कि लाग्दैन? यहाँ जी छ त यहाँ के हुन्छ सी, यहाँ सी छ त यहाँ जी, यहाँ ए छ त यहाँ टी, यहाँ टी छ त यहाँ ए, यहाँ जी छ यहाँ सी। यो मैले डिएनए को भिडियोमा बनाएको थिएँ। अब यस्तो एउटा डिएनए को सिक्वेन्स भइहाल्यो। अब जुन पनि ठाउँको पढ्यो काम चल्छ। अब यसले हामीले पढ्नु पर्यो, ठिक छ। कसरी पढ्ने, के गर्छ यो सेलले, यो डिएनएले के गर्छ नि, आफ्नै केमिकलको हिसाबले कुनै केमिकल बनाउँछ। अनि सेलमा नि यस्तो एउटा मसिन हुन्छ, ठिक छ नि। सेलमा मसिन्सहरू हुन्छ भनेको यो केमिकल्स नै हुन्छ, मसिनको रूपमा काम गर्छ। यो मसिनहरूले सबभन्दा पहिला के गर्छ, यो डिएनएलाई यसरी खोल्छ, ठिक छ नि। यो डिएनएलाई यसरी खोल्छ, पुरा पुरा कनेक्टेड हुन्छ नि बन्डले, त्यो त्यसलाई तोड्छ। सो अलिकति फराकिलो गरिदिन्छ। CGTAC फराकिलो गर्यो। त्यसपछि के गर्छ, अर्को मसिन आउँछ र त्यो मसिनले यो हिसाबले भनेको यहाँ जुन सिक्वेन्स छ त्यो हिसाबले आरएनए बनाउन सुरु गर्छ। भनेको यहाँ जी छ त यहाँ के हुन्छ, जी को साथमा सी, त यहाँ सी राखिदिन्छ। यहाँ सी छ त सी को साथमा के हुन्छ, जी, त यहाँ जी राखिदिन्छ। ए को साथमा के हुन्छ, टी क्यू you, आरएनएमा you हुन्छ त यु राखिदिन्छ। टी, टी को साथमा के छ, अब धेरैजना भन्छ डी आरएनएमा त टी हुँदै हुँदैन, त यहाँ टी छ त यहाँ के राख्ने? त हेर्नुहोस् यहाँ यदि ए छ नि डिएनएमा त त्यो ठाउँमा यु राख्ने, टी नराख्ने। तर डिएनएमा यदि टी छ नि त त्यो ठाउँमा ए नै राख्ने, किनभने टी त एबाट कनेक्टेड हुन सक्छ नि, ए त हुन्छ नि आरएनएमा, यु हुँदैन, মানে यु हुन्छ आरएनएमा, टी हुँदैन आरएनएमा, तर ए त हुन्छ नि। त यहाँ टी एबाट कनेक्टेड हुन्छ त आरएनएमा त ए त हुन्छ, त यसरी त गर्न सक्छौँ नि हामी, कुनै प्रब्लम थोरै न छ। आरएनएमा आखिर ए त हुन्छ नि, टी हुँदैन। यदि मानिलिनुहोस् तपाईँले यहाँ ए दिएको छ तपाईँ टी राख्न सक्नुहुन्न, किनभने टी हुँदैन आरएनएमा, यु राखिन्छौँ। यहाँ जी छ त्यहाँ के हुन्छ सी। अब यो एकचोटि बनेपछि यो मसिन जान्छ र यो निस्किन्छ, यो फेरि कनेक्टेड हुन्छ, ठिक छ। यो फेरि यो मसिन सबै निस्कियो, यो सबै यसरी कनेक्टेड फेरि भइहाल्छ। अब यो निस्केछ, कसरी निस्केछ, यहाँ सी, यहाँ जी, यहाँ यु, यहाँ टी पछि ए, यहाँ जी को सी। यति सानो आरएनए हुँदैन, 1000 2000 बेस पेयरको हुन्छ, तर पनि यस्तो एउटा सिम्पल आरएनए बनाइसक्यौँ हामी। अब यो आरएनए न्युक्लियसको भित्र बनेको छ, अब यो आरएनए बाहिर जान्छ र आफ्नो आफ्नो काम गर्छ, जे काम छ त्यसको। त यो काम पढ्नका लागि हामी टाइप्स अफ आरएनए पढिलियौँ। सो बेसिकली यस्तो आरएनए भन्छ कि डिएनएबाट आरएनए यसरी फराकिलो गर्छौँ हामी पहिला, त्यसपछि त्यसमा हामी स्क्यान गर्छ, एउटा केमिकल आउँछ, स्क्यान गर्छ र त्यो हिसाबले आरएनएमा फिट गर्छ। मात्र त्यसमा ध्यान दिनुपर्ने के कुरा हुन्छ कि यदि ए छ नि त त्यहाँ यु राख्नुपर्छ, तर टी छ त ए राख्न सक्छौँ किनभने ए आरएनएमा हुन्छ। सो बेसिकली यो प्रोसेसलाई जुन प्रोसेस छ डिएनएबाट आरएनए बनाउने, यो प्रोसेसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ, जुन हिजोको भिडियोमा पनि पढेको थियो। Okay, the process to form RNA from DNA is called transcription. Next हामी टाइप्स अफ आरएनए पढेछौँ। यो जुन आरएनए बनेको छ नि त्यो कति टाइपको हुन्छ त्यो पनि भनेको डिफ्रेन्ट डिफ्रेन्ट यिनीहरूको फङ्सनको रूपमा नि यिनीहरूको टाइप डिभाइडेड गरिएको हुन्छ, ठिक छ। सो टाइप्स अफ आरएनए, सबभन्दा पहिलो टाइप र सबभन्दा फेमस टाइप मेसेन्जर आरएनए, जुन हामी पढिरहेछौँ अहिले, यसलाई सर्टकटमा एमआरएनए भन्छौँ हामी। यो कस्तो आरएनए नामैले क्लियर छ, यसले म्यासेज डेलिभरी गर्छ, डिएनए को म्यासेज सेलको डिफ्रेन्ट डिफ्रेन्ट पार्टसँग पुऱ्याउँछ। सो बेसिकली डिएनए म्यासेजलाई डेलिभर गर्छ, डिलिभर्स डिएनए म्यासेज, ठिक छ नि। यो सेल हो, सेलको भित्र यसरी न्युक्लियस छ, यसरी डिएनए छ, त डिएनए को म्यासेज यसले आरएनए को रूपमा कपी गर्छ र आरएनए यसरी न्युक्लियसको बाहिर निस्किएर यसरी साइटोप्लाज्ममा डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्छ। भनेको डिएनए को म्यासेज यसरी लिएर साइटोप्लाज्ममा पुगेछ। सो डिलिभर्स डिएनए म्यासेज, यो सबभन्दा बढी हुन्छ, फेमस पनि हो। त्यसपछि एउटा ट्रान्सफर आरएनए हुन्छ। ट्रान्सफर आरएनए के गर्छ, यसको सर्ट फर्म हो टिआरएनए, नामैले क्लियर छ तपाईँले, ट्रान्सफर गर्छ। यसले के ट्रान्सफर गर्छ, त्यो डाइरेक्टली नि मेसेन्जर आरएनएले सेलहरूलाई सिग्नल दिन सक्दैन, धेरै केसमा दिन सक्छ, तर धेरै केसमा भनेको केही केसमा दिन सक्छ कि डाइरेक्टली मेसेज, तर धेरै केसमा नि आरएनए डाइरेक्टली मेसेज दिन सक्दैन। आरएनएलाई केही अरू केमिकल बनाउनुपर्छ, मेनली प्रोटिन बनाउनु पर्ने हुन्छ। त्यो प्रोटिन बनाउनका लागि जुन छ नि, जुन इन्ग्रेडियन्ट छ, भनेको प्रोटिन बनाउनको मेनली किसिम किसिमको केमिकल चाहियो, जस्तै सबभन्दा बढी एमिनो एसिड चाहियो, त त्यो एमिनो एसिड कसले ट्रान्सफर गर्छ, Transfer RNA. So basically transfer ingredients of के आरएनए, सरी प्रोटिन। प्रोटिन बनाउनका लागि जुन केमिकल चाहियो, जुन इन्ग्रेडियन्ट चाहियो त्यो ट्रान्सफर गर्छ। र finally ribosomal RNA. Ribosomal RNA यदि यसको सर्ट फर्म हो R small r small rRNA. अब यसको नामैले क्लियर छ, यसको काम के हो, राइबोजोमल आरएनए भनेको राइबोजोम यसमा आइरहेछ। राइबोजोमको नाम सुन्नुभएको छ, पक्का सुन्नुभएको होला, सेल च्याप्टरमा होला 8 क्लासको। राइबोजोमलाई हामी अर्को भाषामा प्रोटिन फ्याक्ट्री पनि भन्छौँ। किन प्रोटिन फ्याक्ट्री भन्छौँ? किनभने यसले प्रोटिन बनाउने काम गर्छ। के हुन्छ नि, यसरी जुन यो ट्रान्सफर आरएनए छ, के हुन्छ, यो सबभन्दा पहिला कपी भयो। कसरी कपी भयो मैले पढाइदिएँ। यो कपी भएर आरएनए यसरी आयो। यो आरएनए कहाँ जान्छ नि, सबभन्दा पहिला त यदि डाइरेक्टली काम गर्न सकेछ त गरिदिन्छ, जुन धेरै कमै केसमा हुन्छ। म्याक्सिमम् केसमा यो आरएनए जान्छ राइबोजोमको नजिकमा। यो राइबोजोम के बाट बनेको हुन्छ, त्यही राइबोजोमल आरएनएबाट डिएनएलाई राइबोजोमल आरएनए बनाउँछ। त्यही राइबोजोम आरएनए यसरी गुल्टी मुल्टी भएर अनि बनिहाल्छ राइबोजोम। र त्यस्तै ट्रान्सफर आरएनए पनि, डिएनएले ट्रान्सफर आरएनए पनि आरएनए निकाल्छ आफ्नो डिएनएबाट, अनि त्यसलाई मरेर चमरेर ट्रान्सफर आरएनए बनाइदिन्छ। ठिक छ, यो ट्रान्सफर आरएनए भइहाल्यो। अब के गर्छ, यो आरएनए यसको नजिक जान्छ। अरे यो आरएनए, यो ट्रान्सफर आरएनए राइबोजोमले के भन्छ, पढ्छ यो ट्रान्सफर आरएनएलाई, अनि ट्रान्सफर आरएनए भन्छ त मलाई यो सामान दे, मलाई त्यो सामान दे, मलाई त्यो सामान दे, मलाई त्यो सामान दे। र यसको कारणले बिस्तारै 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 एउटा केमिकल यो राइबोजोमले बनाउँछ। त्यो केमिकल मेनली प्रोटिन नै हुन्छ, मेनली के मात्र प्रोटिन नै हुन्छ, ठिक छ नि। अब प्रोटिन किन धेरैजनाले भन्छ? सो बेसिकली प्रोटिन एउटा केमिकल नै हो। जति पनि किसिम किसिमको तपाईँ केमिकल हेर्नुहुन्छ नि कुनै सेलमा, त्यो सबै लगभग लगभग प्रोटिन नै हो।
तर पनि मानिलिनुहोस् प्रोटिन केमिकलले काम गर्न सक्दैन, त प्रोटिनले फाइनली गएर अदर्स केमिकललाई बनाउन सक्छ, ठिक छ नि। प्रोटिन आफैमा एउटा केमिकल हो जुन सेलमा छरी छरी भरिएको हुन्छ। म्याक्सिमम केमिकल छ नि त्यो प्रोटिन नै हो, तर केही केमिकल छ जुन प्रोटिन छैन, त त्यो प्रोटिनले नै गएर त्यो केमिकलहरूलाई बनाइदिन्छ, इन्डाइरेक्टली बनाइदिन्छ, चिन्ता नगर्नुहोस्, ठिक छ। त बेसिकली यो भइहाल्यो कि आरएनएले प्रोटिन बनाइरहेछ यो सब कुराको युज गरेर। यसरी आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्सलेसन, बुझ्नुभयो? सो यो फङ्सन भइहाल्यो क्या आरएनएको। RNA function is to form protein from, यति लेखिदियो function, function is form protein. आरएनएको function भइहाल्यो। डिएनएको फङ्सन के थियो? आरएनए बनाउनु। आरएनएको फङ्सन के भइहाल्यो? प्रोटिन बनाउनु। प्रोटिनको फङ्सन के भइहाल्छ? प्रोटिनको फङ्सन भइहाल्छ केमिकलको रूपमा काम गर्ने वा अरू केमिकललाई बनाउने। म्याक्सिमम टाइममा केमिकलको रूपमा काम गर्छ प्रोटिनले, कुनै कुनै केसमा केमिकललाई बनाउँछ प्रोटिनले। यो भइहाल्यो तपाईँको जति पनि पढ्नु थियो त्यो। अब लास्टमा एउटा समरी दिइदिएछु। समरी भनेको सबै च्याप्टरको होइन, प्रिन्सिपलको मात्र। हामीले के के पढ्यो? सबभन्दा पहिला डिएनए हुन्छ। डिएनएले किसिम किसिमको केमिकल प्रड्युस गर्छ, जसले नि यो डिएनए आफैले आफैलाई डबल गर्न सक्छ। भनेको डिएनएले फेरि एउटा नयाँ डिएनए बनाउन सक्छ, त्यसलाई हामी रेप्लिकेसन भन्छौँ कि आफैलाई डबल गरिदिने। त्यसपछि डिएनएले आरएनए पनि बनाउन सक्छ, त्यसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ। त्यसपछि आरएनएले प्रोटिन पनि बनाउन सक्छ वा केमिकल भनौँ, तर प्रोटिनले नै सबै केमिकल बनाउँछ, त्यसैले प्रोटिन भन्न सक्छौँ हामी। त्यसलाई हामी ट्रान्सलेसन भन्छौँ। र हेरिडिटीको मेन प्रिन्सिपल यही हो। तिनटैमा कुनै ठाउँमा गल्ती भयो भने नि पुरा पुरा तपाईँको क्यारेक्टर नै चेन्ज हुन सक्छ। प्रोटिनमा गडबड भयो क्यारेक्टर चेन्ज, आरएनएमा गडबड भयो क्यारेक्टर चेन्ज, डिएनएमा गडबड भयो त त्यो क्यारेक्टर चेन्ज तपाईँको फ्युचर जेनेरेसनमा पनि पुग्न सक्छ। यहाँ गडबड भयो, यहाँ गडबड भयो त मात्र तपाईँमा त्यो क्यारेक्टर चेन्ज भएको छ, यहाँ चेन्ज भइहाल्यो त यो रेप्लिकेसनबाट तपाईँको नेक्स्ट जेनेरेसनमा पनि गइरहेछ नि, त त्यो क्यारेक्टर नेक्स्ट जेनेरेसनमा पनि पुग्छ चेन्ज भयो भने। सो बेसिकली यस्तो हुन्छ। यो हो main principle of heredity. Next भिडियोमा हामी यो डिएनएलाई सिकुरेर कसरी क्रोमोजोम बनाउँछ त्यसको बारेमा पढ्नेछौँ। यो आजको भिडियोमा यत्तिकै, पढाइ गर्दै गर्नुहोस् ल।